यो बटम भ्यू पम्पकिन पार्क हो, पम्पकिन फार्म। यसमा विभिन्न खालका फर्सीहरू, पम्पकिनहरू हामी देख्न सक्छौँ। यो चाहिँ हरियो खालको फर्सी, यो सुके पनि यो हरियो नै देखिन्छ। अनि सेतो खालका फर्सीहरू पर देखिन्छन् है। यहाँ केटाकेटीहरू फर्सीसँग रमाइलो गरिरहेको देख्न सकिन्छ र पारिपट्टि सुन्दर जङ्गल देखिन्छ। आजको दिन घमाइलो छ तुलनात्मक रूपमा। अक्टोबर त्यसै पनि घमाइलो सिजन हो, यो दसैँको मौसम हुने भएको हुनाले यो बटम भ्यू पम्पकिन पार्क चाहिँ यही अक्टोबर 8 गतेदेखि, 8 तारिकदेखि, हिजोदेखि मात्रै यो खुलेको छ। अनि यो मैले जहाँसम्म देखाइरहेको छु परसम्म घरहरू भएको ठाउँसम्म यहाँ बटम भ्यू पम्पकिन पार्ककै एरिया हो। यो रुखको बाउन्ड्री, त्यसपछि गएर यतापट्टिको पनि रुखको बाउन्ड्री, यतापट्टि पम्पकिनसँग मानिसहरू रमाइरहेका छन्। अनि ऊ पर देखिने जो अलिकति खैरो खालको जो बारी छ त्यो मकै बारी हो। मकै फलिसकेको छ, सुकिसकेको छ र अब चाहिँ मकै भित्र्याउने समय भइसकेको छ। तर यिनीहरूले अझै मकै चाहिँ भित्र्याइसकेको अवस्था चाहिँ छैन। ऊ पर गाडीमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो हरियो रातो अनि त्यो रुखको छेउमा, ठुलो रुखको छेउमा चाहिँ त्यहाँ चाहिँ ट्रली खालको एउटा ठुलो गाडीमा, पछाडिपट्टि खुल्ला भएको गाडीमा मान्छेहरू फर्सी किन्नको निमित्त त्यहाँ आइराखेका छन्। र त्यो बारीको वरिपरि रमाइलो गरी केटाकेटीहरूसँग सपरिवार यसरी घुम्ने होइन। यो अब हिउँद पनि सुरु हुने बेला भयो, त्यसैले घाम ताप्नको निमित्त पनि मानिसहरूले यसरी शनिबारको दिन विकेन्डमा चाहिँ रमाइलो गर्ने गर्छन्। अब त्यहाँ गाडीले त्यहाँसम्म यो फार्मकै गाडी हो है, त्यसमा चाहिँ गाडीले यो पम्पकिन फार्मसम्म ल्याएको छ अफिसबाट। यसको वरिपरि चक्कर लगाइदिन्छ अनि बारीमा चाहिँ टन्न फर्सीहरू टिपेर त्यही गाडीमा बसेर चाहिँ फेरि त्यो अफिसमा फर्किन्छन् मानिसहरू। र त्यहाँ फर्किसके पछाडि चाहिँ त्यहाँ पैसो बुझाएर उनीहरूले फर्सी चाहिँ किनेर लाने भए। यस्तो यस्तो इन्डिभिजुअल फर्सीहरू, सानोदेखि ठुलो फर्सी फलेको छ यो बारीमा। हरेक वर्ष जसो हामी यो बारीमा भिजिट गर्छौँ। अब यहाँ चाहिँ एउटा अर्को खालको फर्सी, सेतो खालको फर्सी, ल तपाईँहरूलाई मैले यो ढुङ्गा जस्तो होइन, बगरको ढुङ्गा जस्तो यहाँ जति पनि देखिराख्नु भएको यो सबै फर्सीहरू हो। अब म अलिकति रातो फर्सीहरूतिर तपाईँहरूलाई लान्छु। पहिलो खालको फर्सीहरू है, विभिन्न कलरका फर्सीहरू हुन्छन् र मैले हरियो खालका फर्सीहरू देखाएँ, अलि सेतो कलरका फर्सीहरू पनि देखाएँ। अब चाहिँ म तपाईँहरूलाई पहेँलो खालका या यो कुन कलरको हो त तपाईँहरू आफै छुट्याउनुहोस् है त, रातो भन्ने या यो के भन्छ यो सुन्तला खालको भनौँ न, सुन्तला खालका फर्सीहरू यहाँ भेटिन्छन्। ल हेर्नुहोस् त, विभिन्न आकार प्रकारका फर्सीहरू फलेका छन्। अलि अगाडि आउँदाखेरि सबै बारी हरियो थियो। योभन्दा अगाडि पनि म एकचोटि आएको थिएँ यो बारीमा, तर हरियो थियो। यहाँ नजिकै रेस्टुरेन्ट पनि छ। यो सबै यहाँ बगरका ढुङ्गा जस्ता चारैतिर जति यो देखाइरहेको छु मैले, यो सबै फर्सी हो होइन। यिनीहरूले यसरी फर्सीको व्यापार गर्छन्। ल आजको यो टुरलाई म यतिकै समाप्त गर्छु।